दर्शकवृन्द नमस्कार। नेपालीहरूको महान पर्व बडा दशैंसँग सम्बन्धित विशेष कुराकानीमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, नेपालीहरूको महान पर्व बडा दशैंको अवसरमा 15वटा तिथिहरूमा देशभरका विभिन्न मठ मन्दिरहरूमा पूजा गर्ने गरिन्छ। विभिन्न शक्तिपीठहरूमा सर्वसाधारणहरू दर्शन गर्न घुइँचो लाग्दछन्। त्यसैमध्येको एउटा महत्त्वपूर्ण मन्दिर हो काठमाडौँ दरबार क्षेत्रमा रहेको तलेजु भवानी मन्दिर, जुन मन्दिर बडा दशैंको अवसरमा पर्ने महानवमीको दिनमा मात्र सर्वसाधारणका लागि खुल्ला गरिन्छ। यो मन्दिर कस्तो हो, यसको विशेषता के के छन्, यसको ऐतिहासिक पृष्ठभूमि के छ, यसको विषयमा आज हामी कुरा गर्दैछौँ। र यस विषयमा कुरा गर्नका लागि तलेजु भवानी मन्दिरका मुख्य पुजारी उद्धव कर्माचार्य हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ एबी न्युज टेलिभिजनमा।
धन्यवाद।
यो तलेजु भवानीको मन्दिरलाई महानवमीको दिन सर्वसाधारणको लागि खुल्ला गरिँदैछ। यो हाम्रो वैशाखमा आएको विनाशकारी भूकम्पले पनि यसलाई केही असर गरेको थियो भन्ने कुरा छ। यो तयारी कसरी गर्नुभयो यस बिचमा?
यो प्रश्नको लागि धन्यवाद। जुन चिज तपाईँले भन्नुभयो कि भूकम्पले क्षति पुर्यायो भन्ने विषय अन्तर्गतमा भूकम्पले त सर्वसाधारणलाई पनि क्षति पुर्यायो, देशलाई नै क्षति पुर्याएको थिएछ। तर यसै सन्दर्भमा चाहिँ नि यहाँ यसभित्र चाहिँ नि अलिकति पनि मतलब त्यस्तो क्षति भन्ने चाहिँ छैन। तर हरेक उसमा चाहिँ नि हामीले सर्वसाधारण छिर्नै नहुने परिस्थिति पनि अहिलेसम्म भएको पनि छैन। माथिको गजुरबाट चाहिँ अलिकति 4-5 इन्ची चाहिँ धसेको हो। अब चर्किन त चर्के हो, 90 सालमा पनि सबभन्दा माथिको टप नै चाहिँ अलि खसेर मतलब भट्किएको थियो। त्यही जस्तो पनि यसपालि पनि साना साना गजुरहरू भट्किएको। अरू हिँड्नलाई चाहिँ नि त्यो यस्तो ऊ गर्नुपर्छ भन्ने अड्कल हिँड्नै नहुने, भक्तजन आउनै नहुने भन्ने चिज चाहिँ छैन। सर्वसाधारणलाई चाहिँ भक्तजनले चाहिँ वर्षमा एकचोटि आउने, यो आफ्नो अलौकिक शक्ति चाहिँ प्राप्त गर्नको लागि चाहिँ सबै भक्तजनहरूमा चाहिँ अलौकिक उत्साह हुन्छन् कि हामी पनि एक फेर दरबार राजाको दरबारमा रहेको यो शक्तिको अति अपार शक्तिको देवीको महिमा भएको स्थानमा चाहिँ नि हामीले पनि स्मरण गर्न पाऊँ, हाम्रो पनि शिर झुक्न पाऊँ भन्ने चिज सबैकोमा चाहिँ नि निर्विध नै छ। त्यस कारण यो चिजमा चाहिँ नि छैन, यो मतलब आउनै हुँदैन भन्ने तर्क चाहिँ छैन। अब आइरहेको उसमा चाहिँ नि कसैले पनि रोक्ने पनि छैन, मतलब न भित्रै छिर्न नहुने भन्ने चिज चाहिँ यो जुन चाहिँ बाहिर आइरहेछ नि त, यो यस्तो भूकम्प छ टेका लगाइरहेछ भन्ने चिज त मन्दिरभित्र मन्दिर परिसरमा घुम्नलाई चाहिँ त्यस्तो चिज कुनै किसिमको बाधा अडचन चाहिँ छैन।
जे होस्, तलेजु भवानी मन्दिर चाहिँ सर्वसाधारण आएर दर्शन गर्नको लागि सुरक्षित छ भन्ने यहाँको भनाइरह्यो। अब यो मन्दिरको अलिकति ऐतिहासिक पृष्ठभूमिमा जाउँ। यो कहिले स्थापना भयो, कसले स्थापना गर्यो, यसको बारेमा थोरै बताइदिनुहोस्।
यो स्थापना काल चाहिँ राजा महेन्द्र मल्ल भन्छन् है, मल्लकालीनमा भएको हो। जुन चाहिँ 634तिर, मलाई त्यति एक्ज्याक्ट त थाहा भएन, नेपाल सम्बत 634 हो होइन, 34देखि 35को रेन्जमा हुनुपर्छ। 42मा चाहिँ नि मूलचोकमै बनाएको भयो, 6 वर्ष लगाएर बनाएको। त्यो बनाइसकेपछि मात्रै तलेजु भवानीलाई भक्तपुरबाट यहाँ अब आफ्नो तन्त्र र साधनबाट चाहिँ उहाँले राजा महेन्द्र मल्ल, महेन्द्र महेन्द्र भन्छन् होइन, तर महेन्द्र होइन, महेन्द्र मल्ल हो उहाँको चाहिँ नि पुरा नाउँ चाहिँ नि। त्यस कारण उहाँलाई चाहिँ नि अति भगवान्को अनुकम्पा अति नै चाहिँ नि उहाँ सेवक भएकोले चाहिँ नि भगवान्ले नै उहाँले ल तिमीले चाहिँ मलाई चाहिँ नि राजा भए पनि राजाहरूमा त अलि अहमता हुन्छ नि, तर त्यो अहमतालाई चाहिँ उहाँले चाहिँ नि सब सम्पूर्ण अहमता चाहिँ नि भगवान्मा निछावर गरेर भगवान्लाई चाहिँ रिझाएर चाहिँ नि उहाँलाई चाहिँ नि हनुमान ढोकासम्म ल्याएर चाहिँ आफूले मूल चोकमा चाहिँ नि व्यवस्थित रूपमा चाहिँ नि उहाँको यन्त्राकारमा चाहिँ नि आराधना गर्दै आउनुभयो। त्यसको कालान्तरपछि चाहिँ नि 2-4 वर्ष 6 वर्षपछि फेरि यो मन्दिरको शिलान्यास गरियो, जुन चाहिँ नि नेपाल सम्बत चाहिँ नि 643मा जग स्थापना गरेको हो। तर त्यसलाई चाहिँ मन्दिरलाई पूर्ण रूपमा चाहिँ नि विराजमान गरेको चाहिँ प्रताप मल्लले हो। किन प्रताप मल्ल पनि त्यो तान्त्रिकमा चाहिँ अलि नै धेरै नै परिपक्व हुनुहुन्छ। हामीले किताबमा पनि इतिहासमा पनि पढ्छौँ, हाम्रो आफ्नो अध्ययन गर्ने किताबहरूमा पनि त्यसले गर्दाखेरि राजाहरूमा पनि यस्तो चिजको मतलब अलौकिक चाहिँ नि आराधना गर्न सक्ने क्षमता भएको राजाहरू हामीले चाहिँ नि पाएका छौँ कि। त्यसकारण हामीले गौरव पनि मान्नुपर्छ कि शक्ति, अपार शक्तिको देवीलाई कसरी अनन्तकालसम्म चाहिँ नि अहिलेसम्म दिगो किन भयो त भन्ने विषयमा पनि हामीलाई खुड्लुली हुन्छ नि त। अब त्यो बेला मात्रै हुने, अहिले मात्रै नहुने भन्ने चिज होइन, त्यो चिजलाई अहिलेसम्म निरन्तरता छ। अहिले निरन्तरतालाई चाहिँ दरबारभित्र नै आफूले आराधना गर्ने, त्यस कारण जोसुकैले आराधना गर्दाखेरि पनि आराधनाको एउटा सीमित हुन्छ, जे चिज पनि उदाङ नउदाङ गराउने कि मतलब चाहिँ नि ओपन नगर्ने। त्यस कारण हरेक आफू हामीले पनि आराधना गर्दाखेरि पनि म फलाना ठाउँमा आएर गएर आएको भन्ने नभनिकन जुन चिज प्राप्त हुने हो त्यो प्राप्तलाई चाहिँ गोप्यता, जति गोप्यतालाई चाहिँ नि बनाउन सकिन्छ आराधना भने त्यति नै बलियो हुन्छ। त्यस कारण राजाहरूले त्यस्तो किसिमले आफ्नो क्षेत्रभित्र, दरबार क्षेत्रभित्र राखेर सर्वसाधारणलाई चाहिँ एक वर्षको एक फेरा मात्रै महानवमीको दिन, हुन त पहिला यो महानवमी आश्विन शुक्ल पक्षमा होइन, चैतमा हो। त्यो पछि चाहिँ नि यो मेरो विचारमा जहाँसम्म लाग्छ प्रताप मल्ल पछि भएको हो। प्रताप मल्लसम्म चाहिँ नि हाम्रो चैतको शुक्ल पक्षमा बडा दसैँ हुन्थ्यो। त्यो पछि चाहिँ नि मल्लकालीनहरूबाट चाहिँ नि यो केही चिज गरेको हुनुपर्छ कि यही चिज भनेर म किताबमा पनि देखेन होइन, तर लेखेको छ फलानु राजा भनेर मात्रै होइन। तर त्यस कारण पहिला चाहिँ नि चैतमा गर्ने, अहिले चाहिँ किन शुक्ल आश्विनमा गर्ने भन्ने चिज त प्रश्न उठ्न सक्ला नि। त्यस कारण यही सन्दर्भमा मैले यहाँलाई के जानकारी गरौँ भने जे चिज पनि आफ्नो आराधनाको एउटा शक्ति हुन्छ, त्यस कारण त्यो शक्तिलाई चाहिँ नि उहाँहरूले एकाग्र गरेर हरेक चिजलाई चाहिँ यो चिज सम्पूर्ण भक्तजनलाई पनि प्राप्त होस् भनेर चाहिँ राजाले आफ्नो मनोआकाङ्क्षाबाट यो वर्षमा एक फेरा चाहिँ त्यो बेला पनि थियो। चैत दसैँको अष्टमी नवमी भन्छौँ नि, त्यो बेलामा पनि घटस्थापना हुन्थ्यो। तर यो समय परिस्थिति र मतलब वेदर भनौँ न, शुक्ल यो शरद ऋतु भने त वेदरले अति नै हामीलाई चाहिँ साथ पनि दिने, मतलब राम्रो वातावरण होइन, उमङ्गता भएकोले त्यो सारेको पनि हुनसक्छ। त्यस कारण यही सन्दर्भलाई चाहिँ नि यहाँको खुलडुललाई के भनौँ, भक्तजनहरूमा के गराउन चाहन्छु भने पहिल्यैदेखि नै आश्विनमा बडा दसैँ भन्ने होइन भन्ने चिज म मेरो आफ्नो अध्ययनमाबाट चाहिँ तपाईँलाई भन्नु सुझाव दिएको मात्रै हो।
पहिला चैते दसैँ अहिले जुन हामीले मानिन्छ त्यसलाई नै ठुलो दसैँको रूपमा मानिन्थ्यो र त्यतिखेर नै यहाँ खुल्ला गरिन्थ्यो भने अहिले असोज महिनामा पर्ने दसैँलाई बडा दसैँको रूपमा मानिन्छ र यसै अवसरमा तलेजु भवानी सर्वसाधारणलाई खुल्ला गरिन्छ। यो ठोस कुनै कारण नभए पनि इतिहासले त्यही भन्छ।
हजुर, त्यो इतिहासमा भएको चिजलाई हामीले इतिहासलाई जगाउनु पऱ्यो नि त, इतिहासलाई त दबाउनु भएन नि त। अब इतिहासलाई जगाउने भन्दैमा नराम्रो चिजलाई जगाउने पनि हुँदैन। किन त अहिले पनि हामी त्यो चिजलाई मान्छौँ नि त। चैत दसैँमा पनि दसैँ नै मान्छौँ होइन, त्यो चिज कसैले राखेको त होइन। त्यो चैत दसैँ राख्यो भने मल्लकालीन नै हो, यो पछि पनि मल्लकालीन हो, तर व्यवस्थित रूपमा चाहिँ नि पछि वेदरले आफ्नो साथ दियो होइन, त्यो चिजबाट आएको हुनुपर्छ जस्तो मलाई लाग्छ कि जे चिज पनि हामीले कुरा गर्दाखेरि नकारात्मकतिर नजाउँ। अब पहिला चाहिँ छैन, अहिले छ होइन, उसले भनेको हो, म मात्रै राम्रो। इतिहासकार आफ्नो ठाउँ आफ्नो क्षेत्रमा हुन्छ, तर इतिहासकारलाई चाहिँ नि एउटा चिज उहाँहरूले चाहिँ यस्तो एउटा चिज प्रादुर्भाव गरिदिनुपर्छ कि जे चिज ठिक हो त्यो चिजलाई मात्रै फोकस गरिदिनुहोस्, जे चिज होइन त्यसलाई चाहिँ बुट्टा भरेर चाहिँ नि यो एउटा किताब इतिहासकारले एउटा लेख्ने, एउटा साहित्यकारले एउटा लेख्ने, त्यो चिज प्रवृत्ति चाहिँ नि कुनै पनि छापामा चाहिँ नहोस् भन्ने मेरो आफ्नो धारणा हो।
हजुर, अब यो जुन वर्षको एक दिन मात्रै जुन महानवमीको दिनमा मात्रै सर्वसाधारणको लागि खुल्ला गरिन्छ, यसको कुनै कारण छ?
अब दरबारभित्र भएकोले चाहिँ नि अरू बेला त सर्वसाधारण छिर्ने त आफ्नो पहुँचमा छैनन्, भारदारको रूपमै बस्ने हो होइन। त्यसले गर्दाखेरि अब भगवान् आराधना गर्ने राजाले त आफ्नो यत्रो भक्तपुरसम्म गएर उसले आराधना गरेर ल्याउन सक्छ भने यो चिज मैले पनि आफ्नो भारदारलाई किन नदिउँ भन्ने राजाहरूको भित्रैदेखि अभिप्रेरित भएर यो चिज नवमीको दिनमा हामी यो सर्वसाधारणलाई दिउँ भनेर गरिरहेको हो। अब चैत दसैँमा चाहिँ नि हुँदाखेरि चाहिँ नि चैत दसैँको एउटा सानो तपाईँलाई याद गर्न खोजेका के भने चैत दसैँमा महानवमीको दिनमा खोल्ने अर्कै विधि हो, तर अष्टमीको दिनमा यहाँ अहिले पनि ल्याउँछौँ नि हामी त तलेजुको अर्को प्रतीकको रूपमा हामी कुमारी राख्छौँ नि त। त्यो कुमारीलाई चाहिँ नि जुन सेतो मछेन्द्रनाथ तान्ने चैत दसैँमा तानिन्छ, जुन चाहिँ नि हाम्रो तिनधारा पाठशालाबाट असनसम्म ल्याउने, त्यो ल्याउँदाखेरि कुमारी भन्ने चिज चाहिँ नि अब हामीले भन्दाखेरि बुद्धिस्ट भन्छौँ होइन, बुद्धिस्ट र हिन्दू भन्ने चिज ल्याउनु हुँदैन मेरो आफ्नो कन्सेप्टमा चाहिँ नि, किनभने धर्म भने एउटै हो। तपाईँले जुन आफ्नो एङ्गलबाट हेर्नुहुन्छ भने बुद्धिस्ट हेर्नुहोस्, हिन्दूले धर्म हेर्नु हिन्दू हुन्छन्, इसाईले भने इसाई आफ्नो आफ्नो हुन्छन्, तर मान्ने आफ्नोमा हुनु पर्यो। मेरो उसमा छैन। अब बुद्धिस्टको देउतालाई चाहिँ हिन्दूले राख्यो भनेर भन्छ, त्यही चिज चाहिँ हामी चैत दसैँ भनेर चैत दसैँको दिनमा तलेजुमा चाहिँ नि विधिवत चाहिँ नि हामीले कुमारीलाई चाहिँ नि निमन्त्रणा गरेर ल्याएर सिंहासन गरिसकेपछि मात्रै, अब पहिला पहिला त रथमा त राजै स्वयं नै बस्ने होइन, उहाँ नै त्यो रथमा विराजमान भएर सर्व जनताहरूलाई चाहिँ नि भगवान्को अति नै भक्त, म पनि भक्त हुँ हेर, म त तिमीहरू जस्तो भारदार होइनौ भनेर चाहिँ नि रथमा बसेर विराजमान भएर आउने। अब त्यही पछि चाहिँ नि उहाँको खर्ग मात्रै लिएर यहाँ पूजा गरिसकेपछि अब सेतो मच्छिन्द्रनाथको रथमा चाहिँ विराजमान भएर अहिलेसम्म पनि छ। त्यस कारण यस चिजलाई हामीले के भने राजा मात्रै बस्ने भक्तजन भन्ने होइन कि त्यस्तो परम्परा त्यस्तो विवेक भएको त्यो बेलादेखि नै छ, अहिले होइन कि अहिले मात्रै विवेक भएको भन्न खोजे होइन कि त्यो बेलादेखि विवेक भएकोले सबै भक्तजन र भारदारहरूलाई चाहिँ भगवान्को प्रति आस्था र विश्वास, उहाँलाई राजा होस् या आफ्नै होस् न, ऊ हाम्रो लागि त एउटा जो मान्छे स्टेटको ठुलो मान्छे हामीले राजा भनेर मान्छौँ नि होइन, त्यस्तो किसिमले भएकोले उहाँको एउटा राम्रो छविलाई चाहिँ नि यो भक्तजनले चाहिँ नि नवमीको दिनमा यो स्थानमा आएर भगवान्को चाहिँ नि अनन्त कृपा पाउनु भने हाम्रो लागि त ठुलै कुरा हो।
अब अहिले पनि अब वर्षको एक दिन खुल्दाखेरि सर्वसाधारणहरूको निकै घुइँचो लाग्ने गर्छ। हरेक मठ मन्दिरमा जानुको विभिन्न आस्था हुन्छन्, विश्वास हुन्छ। फलानु मन्दिरमा गयो भने यो पुरा हुन्छ, त्यो हुन्छ भन्ने हामीले विभिन्न मन्दिरहरूको छुट्टा छुट्टै विशेषता सुनिरहेका हुन्छौँ। यो मन्दिरमा सर्वसाधारणहरू कुन आस्थाको आधारमा आउने गर्छन्?
सबैभन्दा ठुलो त मैले के भन्छु भने नि, आस्था पनि आफ्नो ठाउँमा हुन्छ, हरेक मानिसको हरेक आस्था हुन्छन् होइन, तर यहाँ आउनु भने क्रोध छाड्न आउनु हो सबैभन्दा राम्रो त होइन। मेरो भित्री मनदेखि भन्ने हो भने मानिसमा जति क्रोध हुन्छ नि त्यो क्रोध चाहिँ नि पन्छायो भने त्यो आफसे आफ्नै त्यो स्वच्छ व्यक्ति जस्तो स्वच्छपन चाहिँ नि आउँछ। त जब मान्छेमा क्रोध हुन्छ नि, त्यो क्रोध भएपछि मान्छे एकले अर्को हेर्छन् होइन, वैमनस्यता बढ्छन्। जो मान्छेसँग क्रोधै हुँदैन उसलाई न रोग हुन्छ, उसले सोच्ने सक्नेमा क्षमता बढी हुन्छन्, त्यसले चाहिँ नि भगवान् भने के भने उसले प्राप्त हुन्छ। अब क्रोध आफ्नोमा छ, खोइ त मलाई भगवान् देखायो, जहिले पनि ढोका बन्द गरिरहेको छ, यत्रो मन्दिर छ होइन, त्यस्तो चिज त आउँछ नि। त्यस कारण मैले के भन्छ, आफ्नो भित्री आत्माले भगवान्प्रति आस्था राखेर मसँग भएको क्रोध, ममा भएका क्रोधहरू चाहिँ नि हजुरको चरणमा राख्न पाऊँ, मलाई अरू केही चाहिँदैन, त्यति मात्रै भने केही उहाँसँग तलेजु भवानीमा चाहिँ तपाईँ यदि यो एउटा याद गर्नुहोस् कि केही चिज चाहिँ नि तपाईँले मलाई यही दिनुहोस् भनेर चाहिँ माग्नु पनि पर्दैन, उहाँको चाहिँ नि आकृति पनि हेर्नु पर्दैन होइन। आकृति भने हेर्नु भन्नु नै क्रोध हो। हामीले भगवान्को खोइ त भनेर भन्छौँ नि, तपाईँहरूले मलाई पुजारीको रूपमा हेर्नुभएछ, अहिले चाहिँ नि यस्तो काम छ भनेर चाहिँ नि अब भन्दाखेरि खोइ त पुजारीले मात्रै हेर्ने, हामीले हेर्नु नहुने, पुजारी पनि मानव हो, हामी पनि मानव हो नि, तर विधि र धैर्यतामा हुनुपर्छ एउटा किन हामीलाई चाहिँ नि त्यो बेला मल्ल राजाहरूले चाहिँ नि एउटा पुजारीको रूपमा एउटा आचरणमा बस्ने एउटा पुजारी भनेर हामीलाई किन राख्यो त? अरू पनि जनताहरू थिए नि, तर हामीलाई नै मतलब राखेर एउटा चाहिँ नेवारको उसमा चाहिँ नि दिगो रूप कर्माचार्य भने यस्तो हो, कर्ममा आचरणमा बस्ने, यो पहिला हामी त हुन त आचार्य हुन्, पछि मात्रै कर्माचार्य भएको यो चिजलाई चाहिँ नि किन आचरणमा बसेर आफ्नो चिज गर्न सक्ने भएकोले यसबाट चाहिँ नि भित्रको कुनै पनि गोप्य चिजहरू यिनीहरूद्वारा चाहिँ नि बाहिर आउने छैनन्। त्यति चाहिँ नि विश्वासका साथ हामीलाई चाहिँ नि आराधना गर्नलाई चाहिँ राखेको हो। अब कुनै कुनै बेलामा राजा नै स्वयं बसेरै गर्थ्यो, अब सधैँ चाहिँ नि राजाले आराधना गर्ने समय पनि हुँदैन देशकाल परिस्थिति अनुसार। त्यस कारण यस चिजलाई चाहिँ हामी गौरव पनि गर्नुपर्छ।
अब जस्तो महानवमीको दिन सर्वसाधारणहरू आएर यो जुन तलेजु भवानीको मूर्ति छ, यो मन्दिर छ, यहाँ उनीहरूले दर्शन मात्रै गर्ने हो कि अरू केही गर्ने अवसर पनि पाउँछन्?
होइन, सबैभन्दा त के छ भने यस क्षेत्रमा भित्र प्रवेश गर्नु नै, वर्षमा एक फेर प्रवेश गर्नु नै उसको लागि ठुलो हो। किन दरबारभित्र चाहिँ नि हामीले चाहिँ दरबारभित्र भएको भगवती मतलब अनन्त कृपा शक्तिको कृपामा चाहिँ नि प्रवेश गर्नु नै चाहिँ नि भक्तजनहरूलाई चाहिँ ठुलो अभिलाषा हो।
त्यस कारण त्यो उहाँहरू चाहिँ त्यो भित्र दर्शन, देउताकै दर्शन गर्नुपर्ने छैन, मन्दिर परिक्रमा गर्नु नै उहाँहरूको चाहिँ ठुलो ध्येय। त्यस कारण एक एक फेर परिक्रमा गर्दा एक वर्षको चाहिँ शक्ति पाउँछ भने राजाले दैनिक पूजा गर्दा किन शक्ति पाइरहेछ त? किन राजा भनेर चाहिँ एउटा उहाँको अलौकिक शक्ति, अदृश्य शक्ति, उहाँको तेज हुन्छ नि, त्यो तेजलाई चाहिँ नि राजामा त यस्तो छ, हामीमा त किन नहुने भन्ने भक्तजनमा पनि त्यो चिजको चाहिँ नि वासना आयो। आएपछि चाहिँ उहाँहरूबाट चाहिँ अब नवमीको दिनमा हामी पनि जाँदाखेरि यो चिज हरेक भक्तजनहरूबाट पनि मैले धेरै पनि सुनेको छु। एक वर्षको एक फेर आउँदाखेरि हामी यति चाहिँ नि लालायित छौँ, भरे नभएको चिज मैले कल्पनै नगरेको चिज चाहिँ मैले प्राप्त गरेँ यो स्थानमा आएर भनेपछि अब राजाहरूले के पाए त, कति पाउँदो रहेछन् त भन्ने चिज चाहिँ नि धेरै यहाँहरूलाई चाहिँ जो चिज विश्वासमा बस्छन् होइन, जो चाहिँ भित्री मनले आराधना गर्छन् नि स्वच्छ भावले, त्यस कारण जुनै पनि आराधना गर्दाखेरि चाहिँ नि एउटा स्वच्छता हुनु पर्यो होइन, उमङ्गता हुनु पर्यो, क्रोध चाहिँ छोड्नु पर्यो। म यो चढाउँछु ऊ चढाउँछु भन्ने भगवान्लाई केही चढाउनु पर्दैन, एउटा मन चढाए पुग्छ। भित्री मन स्वच्छ मन चढाउनु भयो भने तपाईँलाई चाहिँ उहाँले हरेक रूपमा दिनुहुन्छ। भगवान् भन्ने चिज 10 10 हात 20 हात भन्ने चिज होइन, तीन नेत्र भन्ने होइन, त्यो त हामीले अन्तर आत्माले हेर्ने चिज हो। तर हाम्रो यो दुईवटा आँखा भन्ने चाहिँ एउटा लोभी र पापी मात्रै हो। हामीले देख्ने भने उसको राम्रो उसको नराम्रो भन्ने हो। तर अन्तर आत्माले उहाँलाई चाहिँ पुकार्नु भयो भने अवश्य पनि तपाईँलाई चाहिँ एउटा चाहिँ बुढीको रूपमा पनि देखाउनुहुन्छ, कहिले बालकको रूपमा, कहिले चाहिँ यो गाईको रूपमा, यो कहिले कुकुर बिरालो पन्छी होइन, हरेक चिज तपाईँले कल्पनै नगरेको चिज, त्यो चिज चाहिँ नि केही न केही दिनमा अब यहाँ आराधना गरेपछि केही न केही दिनमा चाहिँ नि तपाईँलाई तब जुन बेला तपाईँले पाउनुहुन्छ नि त्यो बेलामा तपाईँले घृणा गर्यो भने पाउनुहुन्न। किनभने उहाँको अनन्त रूप भने नि कस्तो छ भने अहिले हामी त अलि स्वच्छ छौँ, हामीलाई अलि राम्रै खोज्छौँ, अलि चाहिँ राम्रो मान्छे सुटेड बुटेड भयो भने हामीलाई मनपर्छ नि, कोही चाहिँ अलि चाहिँ नराम्रो मान्छे भयो भने हामीलाई मन पर्दैन। त्यही हिसाबले धेरै चिज राम्रो चिजलाई चाहिँ नराम्रो चिजमा बढी पाउँछौँ। जुन चिज चाहिँ नि कसै कसै छ्याके हो, छ्याके हो भने हामीलाई रिस उठ्छ नि, जो चाहिँ कडा नबोल्ने लाटो जस्तो भयो भने त्यसमा चाहिँ भगवान्को चाहिँ धेरै बास भएको हुन्छ।
अब सर्वसाधारणहरू आउनु एउटा फरक कुरा भयो। यो दसैँभरिमा अरू के के गरिन्छ यो तलेजु भवानीको मन्दिरमा? त्यो एक दिन मात्र खुल्ने हो या अरू दिन पनि केही हुन्छ यहाँ?
होइन, खोल्ने त अब एक दिन हो। अब हामी कहाँ गणतन्त्र आयो, आएपछि चाहिँ अब ठुला ठुला बडाहरू छन् होइन, यहाँको गण्यमान्य व्यक्तिहरू कोही कोही चाहिँ अब आफ्नै उसमा पहुँचद्वारा चाहिँ भित्र आउनुहुन्छ होइन, मतलब दर्शन गर्न आउने। अब नवमीको दिनमा त्यत्रो लाइन बसेर आउनुभन्दा कोही कोही अब आउनुहुन्छ। यस्तो चिजमा चाहिँ नि नआउनु भन्ने चिज चाहिँ होइन। अब घुइँचो भएर आउनु र आफ्नो चाहिँ नि सोखबाट भित्री आत्मा किन उहाँहरूलाई पहुँच एउटा चाहिँ नि प्रतिष्ठा भएर नेपाल सरकारमा चाहिँ प्रतिष्ठा भएका व्यक्तिहरू किन यहाँ आउनु पर्यो त होइन? ऊ आफै सक्षम छ नि त। नेपाल सरकारको सक्षम व्यक्ति भएर पनि किन यो नबोल्ने भगवान कहाँ आउनु पर्यो, नदेख्ने भगवान कहाँ? किनभने यही हो एउटा आस्था। उहाँहरूमा चाहिँ नि मैले केही गल्ती गरेँ कि, मबाट केही गल्ती नहोस् कि पछि हुने समयमा त्यो चिजलाई चाहिँ नि त्यो गल्तीलाई बोध गर्नलाई चाहिँ नि उहाँले यस्तो आराधना रहेछ नेपालमा पनि। अब जे चिज पनि मान्छेलाई नभएसम्म के नि के भएपछि बढी हुन्छ अरे के, त्यो त्यही भने जस्तो न अब पदमा नबसेसम्म भए प्रभु प्रभु भन्छन् है, जब पदमा भएपछि न भगवान् चिन्छन्, न भगवान्को महिमा चिन्छन्, न त्यो गाउँछन्, केही पनि गाउँदैन। जब चाहिँ उसलाई अप्ठ्यारो पर्छ, ए प्रभु मलाई यस्तो भयो, पुजारीज्यू यसो गर्नु पर्यो भन्छन् नि। तर पुजारीले त एउटा बाटो मात्रै देखाउने हो, तपाईँको यस्तो हो छवि छ, केही चिज यहाँ पूजा गर्दा केही चिज पाउँ हामीले देख्छौँ, यो चिज हामीले मैले चाहिँ धेरै जसोलाई भन्छु, खुलस्तै भन्छु, राम्रो छैन राम्रो, नराम्रो नराम्रो, इच्छा छ तपाईँ गर्नुहोस्, इच्छा छैन नगर्नुहोस्। त्यस कारण मबाट चाहिँ नि लुकेर होइन यो चिज सधैँ चाहिँ हुन्छ भनेर चाहिँ म भन्दिनँ। के चिज उहाँहरू आएर केही चिज उहाँको आराधना गर्नुभयो भने केही चाहिँ नराम्रो छ भने तपाईँलाई यसो हुँदैछ है, सङ्केत म दिन्छु, त्यो सङ्केत भयो भने उहाँले अहिलेसम्म आउनुभएका जुन चाहिँ दसैँभन्दा अगाडि पनि आउनुभएकाहरूले पनि मतलब एउटा चिज ए यहाँ यस्तो रहेछ भन्ने चिज चाहिँ नि उहाँको मुखारबिन्दुबाट चाहिँ मैले सुनेको छु, उच्च स्तरको व्यक्तिहरूबाट पनि।
अब यो बडा दसैँकै बेलामा यो सप्तमीको दिन मूर्ति बाहिर ल्याउने भन्ने कुरा नि छ, त्यसबाहेक अनि यो तलेजु भवानीलाई नै कुमारीको रूपमा पनि पूजा गर्ने भन्ने कुरा छ, यसमा स्पष्ट पारिदिनुहोस् न।
होइन, नवमी भगवान्लाई पनि वर्षमा एक फेर चाहिँ हल्लाउनु पर्छ कि हामी त मानव हौँ, भगवान्ले जब एक वर्षमा एकचोटि हल्लाएन भने चाहिँ स्थिर हुन्छ अरे, स्थिर हुन्छ।
त्यहाँ भगवान्लाई कहिले पनि थिर गर्नु, स्थिरतालाई चाहिँ थिरतामा ल्याउनुपर्छ। त्यस कारण वर्षमा एक फेरा चाहिँ उहाँलाई तल, पहिला मैले भने मूलचोक, पहिला पनि मूलचोक थियो, मूलचोकमा हुँदाखेरि पनि तल माथि त्यही मूलचोकमा गर्थ्यो। अब जब मन्दिर भनेपछि मन्दिरबाट तल ल्याउने भने सप्तमीको दिनमा चाहिँ नि विधि उसमा चाहिँ नि मतलब शुभ साइडमा हुन्छ होइन, हरेक शुभ साइड त्यो ल्याएपछि फेरि छिरासन हुन्छ, उहाँलाई चाहिँ विधिवत पूजा गरिन्छ। किनभने पहिलो स्थान राखेको कहाँ हो त, मलाई त्यो स्थानलाई चाहिँ महत्त्व दिनु पऱ्यो नि त। त्यस कारण त्यो मूलचोक भन्ने चिज चाहिँ यस्तो यन्त्राकार हो कि जुन चिज मलाई स्थान गरेर मलाई त्यस्तो ठाउँ मतलब भक्तपुरसम्मबाट ल्याएर मलाई यहाँ राख्यो, मैले उसको मेरो भक्तलाई चाहिँ आदर गर्नुपर्छ भनेर त्यो चिज दसैँको उसमा चाहिँ नि, अब पहिला चाहिँ दसैँ थियो, अहिले दसैँ भयो होइन। सप्तमी दिनमा हामी तल ल्याउँछौँ, अष्टमी दिनमा एउटा चाहिँ कालरात्रि भनेर विधिवत पूजा गर्छौँ। त्यो कालरात्रिमा चाहिँ शुम्भ निशुम्भ भनेर मानिस नै राख्ने हो, त्यो जुन चाहिँ नि हाम्रो यो महर्जन परिवारमा हुन्छन्। अनि त्यसलाई चाहिँ एउटा निर्वस्त्र रूपमा एउटा खालि यो सेतो वस्त्र जस्तो मात्रै लगाएर तेल लगाएर ताकि त्यो 16 हात त्यो कालरात्रिमा चढाउने त्यो राँगो जुन चाहिँ राँगो चाहिँ नि भैँसी चाहिँ नदेखेको, भैँसीसँग चाहिँ लसपस नभएको 16 दिन अगाडि चाहिँ नि हामीले सङ्कल्प गरेर राखेको हुन्छन्। मतलब चाहिँ 16 हात रगत त्यो गलाबाट चाहिँ नि भेन निकालेर जुन चाहिँ नि हिँडो भन्छौँ नि हामी, नली निकालेर नलीबाट चाहिँ छ्याप्नु भन्ने चिज मानिसलाई चाहिँ नि तातो रगत चाहिँ छ्याप्नु भन्ने चिज त त्यो सानो कुरो होइन नि। त्यस कारण कुनै पनि स्थानलाई चाहिँ नि भित्र जानलाई शुम्भ निशुम्भलाई तृप्त नगरिकन भित्र भगवान्लाई प्रवेश हुँदैन। त्यस कारण भगवान् त भित्र हो, तर बाहिर चाहिँ शुम्भ निशुम्भलाई चाहिँ नि उहाँले रगत छापेपछि 12 हात भित्र अनि मात्रै हाम्रो जुन चाहिँ नि यो भगवान्को एउटा प्रतिमूर्ति राखेका हुन्छौँ हामी, त्यसमा चाहिँ नि बलिको रूपमा रगत गरिन्छ। तर यहाँले भने जस्तो बलि दिनुमा मात्रै चाहिँ नि ठुलो होइन, बलि भने नै अहम हो, त्यो चिज बुझ्नुपर्छ। त्यो राँगोलाई दियो भन्दैमा चाहिँ नि मासु खानलाई चाहिँ नि होइन नि, त्यो चिज चाहिँ हामीले बुझ्नुपर्छ। एउटा अहमता, यो अहमतालाई निछावर गरेको भयो। अनि यही उसमा चाहिँ नि कालरात्रि भइसकेपछि महानवमीको रूपमा चाहिँ नि हामी गाउँकुमारी भनेर चाहिँ नि यो टोल टोलमा बाल बहिलमा राखेको शुभ कन्या हुन्छन्, जुन चाहिँ नि 6-7 वर्षसम्मको हुन्छन्, 1.5 2.5 वर्षदेखिको उनीहरू 9 जना हुन्छन्, गणेश भैरव हुन्छन्। यो चाहिँ यहीँकै प्रतीक हो, गणेश भैरव चाहिँ नि यहीँकै प्रतीक, तलेजुकै। अनि चाहिँ कुमारी भन्ने चिज चाहिँ नि सर्वसाधारणलाई त्यो बेलामा जुन चाहिँ नि भक्तपुरमा हुँदाखेरि नै यहाँ भएको बेलामा चाहिँ भक्तपुरमा हुँदाखेरि नेपाल सम्बत 444 चाहिँ नि एउटा त्रिलोक्य मल्लबाट चाहिँ आफ्नो छोरीले जुन स्थानमा आफूले आराधना गर्ने स्थानमा यहाँ जानु हुँदैन भन्दा भन्दै ऊ चाहिँ नि साँचो छोडेको अवस्थामा उसले हेर्दाखेरि अलाप भएको, त्यो बेलादेखि नै कुमारीको रूपमा आउने, म चाहिँ एउटा शाक्यको वंशमा आउँछु, तिमीले मलाई पूजा गर, उसलाई चाहिँ 2 देखि 4 वर्षको उमेरमा मलाई आराधना गर। तर त्यो आराधना चाहिँ नि कालान्तरसम्म होइन कि ऊ चाहिँ नि 10-11 वर्षसम्मको मात्रै राख्ने, किनभने जब चाहिँ रजस्वला हुन्छ नि त, अब कोही कोही चाहिँ रजस्वलै नहुने भन्ने पनि होइन। त्यो जुन चाहिँ बालक किन राखेको भन्ने प्रसङ्गमा चाहिँ नि त मलाई एउटा के राखौँ भने जब बालक हुन्छ त्यो जुन चाहिँ बालक भन्ने चिज चाहिँ सबैलाई चाहिँ मनपर्छ नि, ठुलो भएपछि चाहिँ नि हेर्ने दृष्टिकोण नै फरक पर्छ नि।
छोटकरीमा बताइदिनुहोस्।
त्यस कारण बालक रूपीमा भयो भने उसको हेर्ने बोली, तोती बोली होइन, लावण्य बोली, त्यसले गर्दाखेरि कुमारीको तलेजुलाई अर्को कुमारीको रूपमा लेख्ने हो। महानवमीको दिनमा चाहिँ नि त्यो नव यो कुमारी र गणेश भैरवलाई बेलुका ल्याइसकेपछि निमन्त्रणा कुमारी घरमा हामी निमन्त्रणा गर्न जान्छौँ। त्यो उनीहरूलाई विशेष पूजा गरिसकेपछि पुनः फेरि कुमारीले, मूल कुमारीलाई चाहिँ हामी राज्य कुमारी भन्छौँ, उसलाई उहाँलाई ल्याएर विधिवत चाहिँ नि भगवान्को मतलब कुनै उहाँको स्थान छन् त्योभित्र राखेर पूजा गरेर सिद्ध्याइसकेपछि एक फेर चाहिँ नि महानवमीमा चाहिँ नि हामीले प्रतिस्थापन भगवान्को परिसरमा राखेर पूजा गरेर एक वर्षसम्म उहाँलाई पुग्छ, त्यति पावर। त्यस कारण यहाँभित्र पावर त यत्रो छ भने कुमारीमा हेर्दाखेरि पनि हामीसँग पावर छ, तर अरू पावर भन्दा पनि त्यो पावर ट्रान्सफर गर्ने को त, मेन पावर त यो हो नि त, ठुर। त्यस कारण तलेजुलाई एउटा भगवान्को एउटा ठुरको रूपमा हामीले मान्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण जानकारी र यो संवादको लागि दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँ धन्यवाद, यहाँले पनि मलाई चाहिँ एउटा समय दिनुभयो, यो दुई चार शब्द राख्ने अवसर दिनुभयो, यसको लागि म एभिन्यू टेलिभिजनलाई हार्दिक।
दर्शकवृन्द, यो दशैंको अवसरमा महानवमीको दिन मात्र खुल्ने यो तलेजु भवानीको मन्दिरको विषयमा आज हामीले यस मन्दिरका पुजारी उद्धव कर्माचार्यसँग कुरा गऱ्यौँ। आजको लागि यो संवाद यति नै।